सिधा भन्ने हिसाबले चाहिँ, नत्र भने यो प्लम ढलाइ र पिसिसी ढलाइ हुन्छ, दुईवटा काम।
हजुर। ए, दुईवटा काम आज एकैचोटि हुन्छ होइन त?
क्या स्वास्थ्य पनि राम्रो भइरहेछ, विकास पनि भइरहेछ होइन, आफ्नो ठाउँको विकास पनि भइरहेछ, कोषमा पैसा बचिरहेछ। धेरै राम्रो काम चाहिँ यो श्रमले चाहिँ धेरै कुराहरू बुझेको छ।
दुइटै ढलाइ हुने, यहाँ सेटिङ सँगसँगै दुइटै ढलाइ हुने क्रम चाहिँ जारी रहनेछ। आज दिनभरि नै काम हुनेछ। दर्शकवृन्द शुभ प्रभात। यहाँहरूले फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले जुन देखाइएको यो ड्रेन धरानसोरा बहुभाषिक पाठशाला अगाडिको हो र यो ड्रेन सकिसकेको छ। यो भर्खरै हिजो अस्तिको दिन सकिएको हो र आज फेरि यसै ठाउँमा चाहिँ थप कामको लागि श्रमदानको आह्वान गरिएको थियो र सोही अनुसार अहिले श्रमदाताहरूको उपस्थिति रहेको छ। अहिले यो ड्रेनको आधी भाग चाहिँ सकिसकेको छ। आज बिहानै देखि नै श्रमदाताहरूको चाहिँ उपस्थिति रहेको देखिन्छ र यहाँ धेरै मात्रामा स्थानीयवासीहरूको हामी उल्लेख्य मात्रामा उपस्थिति रहेको हामी देख्न सक्छौँ। र अहिले जुन यो सकिसकेको छ, अब यो आज थप काम हुनेछ र थप कामको लागि यहाँ सेटिङको काम भइरहेको छ। यो सेटिङ सँगसँगै आज सोलिङको काम पनि हुनेछ। यो सेटिङ अझ जति गरिँदैछ, यो सेटिङ सँगसँगै आज सम्भवतः ढलाइको काम पनि हुनेछ। म यसै विषयमा जानकारी लिनको लागि हाम्रो प्रेम श्रेष्ठ स्वतन्त्र नागरिक समाज 15 नम्बरका अध्यक्षसँग पनि म यहाँ कुराकानी गर्ने कोसिस गर्नेछु र अहिले उहाँ अलिकति फोनमा व्यस्त हुनुहुन्छ। प्रेम सर, आज के के काम हुन्छ?
आज हाम्रो यहाँ बिट ढलाइ हुन्छ।
हजुर
अब यो सकिने बित्तिकै तल फेरि भुइँ ढलाइ हुन्छ। सिधा भन्ने हिसाबले चाहिँ, नत्र भने यो प्लम ढलाइ र पिसिसी ढलाइ हुन्छ, दुईवटा काम।
हजुर। ए, दुईवटा काम आज एकैचोटि हुन्छ होइन त? आज सेटिङ चाहिँ लगभग कति जति गरिएको रहेछ यो? आज सेटिङ पनि हुन्छ कि ढलाइसँगै सेटिङ हुन्छ?
सेटिङ भइसकेको छ, सेटिङ भइसकेको छ।
ए
अब यो प्लम ढलाइको लागि चाहिँ सेटिङ भनेपछि 10, 18, 80, 25, यहाँ 25 मिटर लगभग, 25 मिटरभन्दा अझ बढी छ भुइँ ढलाइ चाहिँ।
लगभग अनुमानित 25 मिटर जति छ। हजुर। ए भनेपछि आज ढलाइको काम पनि हुन्छ, तपाईँको सोलिङको काम पनि हुन्छ, सबैको काम हुन्छ होइन त?
आज सबै काम हुन्छ आज, तर धेरै श्रमदाता चाहिँ धेरै आवश्यक छ।
छ। आज विशेष गरी पहिलोचोटि हो यो होइन, भर्खर अब सुरुवात हुँदैछ। सुरुवातमा चाहिँ धेरै स्थानीयवासीहरूको व्यापक रूपमा सहभागी देखिन्छ होइन त सर?
हजुर हजुर, एकदम एकदमै।
ल, धन्यवाद।
ल, म चाहिँ यहाँ पनि ठोक्दै गर्नु पऱ्यो अहिले।
हजुर। ए हुन्छ। अहिले चाहिँ उहाँ हाम्रो प्रेम सर हुनुहुन्छ, उहाँले चाहिँ जानकारी गराइसक्नु भएको छ। यो अब यो सेटिङ गरेको जुन ढलाइको लागि भनेर उहाँले चाहिँ मार्किङ गर्दै हुनुहुन्छ। यो स्केल गर्नुपर्छ के कति हो कसरी हो भन्नको लागि अहिले त्यसैमा व्यस्त हुनुहुन्छ। आज हामी यो ऐतिहासिक रूपमा बहुभाषिक पाठशालाको अगाडिपट्टिको जुन ड्रेन निर्माणको लागि श्रमदानको आह्वान गरिएको थियो र त्यही भएर आज बिहान एकदमै श्रमदाताहरू चाहिँ उत्साहका साथ अहिले उपस्थिति रहेको देख्न सकिन्छ। र हाम्रो मेयर साहब पनि बिहानैदेखि नै उहाँले पूर्व उद्घोषित समयमै उहाँको उपस्थिति रहेको छ र बिस्तारै बिस्तारै श्रमदाताहरूको आउने क्रम पनि जारी नै रहेको छ। यहाँ हरेक वर्गका व्यक्तिहरूको उपस्थिति रहेको हामी देख्न सक्छौँ। श्रमदान त्यसै पनि एउटा महान दान हो जो चाहिँ राष्ट्रको लागि गरिन्छ, एउटा विशुद्ध रूपमा निस्वार्थ रूपमा देश निर्माणका लागि गरिन्छ। यसमा कुनै पनि विभेद हुँदैन, के भाषा, के धर्म, के जात, के जाति, सबै व्यक्तिहरूको उपस्थिति रहेको हामी देख्न सक्छौँ। यहाँ भर्खरै यी बालबालिकाहरू पनि यसको अवलोकन गर्नका लागि आइसक्नु भएको छ। वास्तवमा के हो काम, के हो, कसरी हुने, कसरी गरिँदो रहेछ भने उहाँको अवलोकनका लागि पनि यो आवश्यक छ। र त्यसैको लागि चाहिँ आज हामी श्रमदानमा व्यापक रूपमा हरेक वर्ग हरेक उमेरका व्यक्तिहरूको उपस्थिति हामी देख्न सक्छौँ। यसरी।
लामबद्ध तरिकाले उहाँहरू चाहिँ काम गर्दै हुनुहुन्छ। ढुङ्गा बोक्नु, गिट्टी बोक्ने, बालुवा बोक्ने सबै कामहरू चाहिँ गर्दै हुनुहुन्छ उहाँहरू।
यो लाइनमा केही दिनुपर्छ, केही गर्नुपर्छ भन्ने। यो त अब पहिला पहिला चाहिँ म आउँदाखेरि चाहिँ स्पेसली चाहिँ खासमा चाहिँ अब विकास भन्ने कुरो त भइ नै हाल्छ, तर एकदम स्वास्थ्य चाहिँ राम्रो हुन्छ भन्ने सोचले चाहिँ खट्थेँ क्या म चाहिँ। अब काम गर्ने आयो भने त त्यो मनोबलै मान्छे के हुन्छ हुन्छ नि त होइन, स्वास्थ्यको लागि भन्यो भने चाहिँ अर्को तागत आउँछ क्या। यहाँ स्पेसली हामी त्यो सोचेर आउँथ्यो, तर बिस्तारै बिस्तारै त्यो मेयर साहबले चाहिँ अब त्यो भिजनहरू थाहा पाउँदै गयो नि त। वास्तवमा हेर्दा त धेरै फाइदा क्या, स्वास्थ्य पनि राम्रो भइरहेछ, विकास पनि भइरहेछ होइन, आफ्नो ठाउँको विकास पनि भइरहेछ, कोषमा पैसा बचिरहेछ, धेरै राम्रो काम चाहिँ यो श्रमले चाहिँ धेरै कुराहरू जुटेको छ त्यस धरानमा। आफ्नो आफ्नो हो, कतिले चाहिँ के भन्नुहुन्छ भने उहाँहरूलाई अब बाध्यता छ, उहाँहरूलाई प्रायः प्रायः चाहिँ आज
र बिहानको यो अहिले म तपाईँलाई समयको पनि अपडेट गर्न चाहन्छु। अहिले 7:43को यो समय हो र 7:43को जुन बिहानको समयमा व्यापक रूपमा स्थानीयवासीहरूको यहाँ उपस्थिति रहेको छ भने अझै पनि श्रमदाताहरू आउने क्रम चाहिँ जारी नै रहेको म तपाईँलाई अवगत गराउन चाहन्छु। किनकि बिहानको समयमा धेरै उल्लेखनीय मात्रा श्रमदाताहरूको उपस्थिति नरहे तापनि यो देश निर्माणको महाअभियानमा पक्कै पनि जोडिने क्रम आज दिनभरि नै जारी रहनेछ। यहाँ पक्कै पनि ब्याकग्राउन्डमा यसरी अनौठो तरिकाले काम भइरहेको छ नेपालको ऐतिहासिक श्रमको भूमि धरानबाट। र अगाडिपट्टिमा तपाईँले अलिकति थोरै जुम गरेर म तपाईँलाई देखाउन चाहन्छु। यो चाहिँ श्रमदाताहरूको लागि बज्ने एउटा सानो पोर्टेबल होइन, यो अहिले यो पोर्टेबल बक्स हो। यो बक्समा चाहिँ अहिले गीत बजिरहेको छ। कुन गीत भन्नुहुन्छ भने हाम्रो श्रमदान गीत। श्रमदानमा चाहिँ हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने एउटा देशभक्तिपूर्ण अर्थपूर्ण गीत र श्रमपूर्ण गीत बजिरहेको छ। श्रमदाताहरू एकदम उत्साहका साथ उहाँहरूको जोस र जाँगरलाई सदुपयोग गरिरहनु भएको छ। अहिले जुन ऐतिहासिक रूपमा एउटा बुलेट विकास, नेताहरूले जुनसुकै तरिकाले भाषण गरे पनि वास्तवमा काम बिना चाहिँ र श्रम बिना चाहिँ कुनै पनि हालतमा देश बन्दैन भन्ने एउटा ज्वलन्त उदाहरण धरानमा हामी देख्न सक्छौँ। र अहिलेको जुन हाम्रो स्थानीय सरकार प्रमुख जो चाहिँ हर्क साम्पाङ, जो चाहिँ स्वतन्त्रबाट अब निर्वाचित भइसकेपछिको अहिलेको यो प्रतिफल हो। अहिले यहाँको यति धेरै जनशक्ति, जनश्रमदाताहरूको दिनानुदिन जोडिने क्रम जारी रहेकोले के प्रष्ट हुन्छ भन्दाखेरि देश निर्माण गर्नका लागि पक्कै पनि हामीले एकले अर्काको अथवा नेताको मुख ताक्नु हुँदैन भन्ने एउटा धारणा पनि एउटा थियो भने त्यो धारणालाई चाहिँ एकदमै अहिले त्यो गलत साबित हुँदै गइरहेको हामी देख्न सक्छौँ। किनकि जबसम्म स्वयं जनताले आफू आफै देश विकासमा लागि पर्दैन भने कुनै पनि नेता वा कुनै पनि वाद उपवादले देश विकास हुन्न भन्ने यो एउटा ज्वलन्त उदाहरण पनि हो। अहिले हामी बहुभाषिक पाठशालाको अगाडिपट्टिको यो जुन ड्रेन निर्माणको काममा चाहिँ लागि परिरहेका छौँ। यहाँ उल्लेखनीय मात्रामा स्थानीय वासीहरूको उपस्थिति रहेको छ। यहाँ आज जति यसको जुन ढलाई रहेको छ, यो ढलाई सकिए सँगसँगै यहाँनिर तपाईँको अहिले जुन यो सेटिङको काम पनि सकिसकेको छ र यहाँबाट आज फेरि दुइटै ढलाई हुने, यहाँ सेटिङ सँगसँगै दुइटै ढलाई हुने क्रम चाहिँ जारी रहनेछ। आज दिनभरि नै काम हुनेछ। अहिले जति पनि धरानमा विकास भएका संरचनाहरू पक्कै पनि धेरै मात्रामा अधिकांश रूपमा श्रमदानबाटै निर्माण गरिएको छ भने केही स्थानीय बजेटहरूले परिचालन गरेका विकास योजनाहरू छन् भने अधिकांश रूपमा श्रमदानबाटै ऐतिहासिक रूपमा कामहरू भएका छन्, जो चाहिँ अत्यधिक मात्रामा जनताले रुचाएका छन्। र यहाँको जुन अहिले धरान सोह्रको ऐतिहासिक रूपमा बहुभाषिक पाठशाला अगाडिको जुन यो ड्रेन निर्माणमा यो यहाँको स्थानीयवासी स्वयं आफै लागि परिरहेका छन्। दर्शकवृन्द, यो पहिलो अपडेट स्वरूपमा अहिले भिडियो मैले सम्प्रेषण गरेँ र अब दोस्रो अपडेट लगायत आजको दिनभरिको अपडेटको लागि हामीसँगै रहनुहोला भन्दै आजको भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।